So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला है। आज हामीहरू कलेज गाइज बिहानै लागेको छ। सो त्यसैले म यहाँ ड्रेस लगाएर यो ब्याग प्याक गरेर रेडी भइसकेको छु। अनि आहा, घाम आउनु लागेको छ यार बिहानै बिहान। आहा, टाउको बाहिर हाले खतरा चिसो हुनु लागेको छ। यस्तो छ मौसम। एकछिन अब नास्ता खाउँ, त्यसपछि हामी निस्क्यौँ कलेजको लागि। सो गाइज, मैले यहाँ खानासाना खाइसकेर रेडी भइसकेको छु, तर मेरो साथी भने चाहिँ आएको छैन अहिलेसम्म है। थोडा टाइम लाग्ने भन्दैछ। आज पनि ढिलो भयो नि यार। घाम चाहिँ खतरनाक घाम लाग्यो गाइज। अबबाट घामको मौसम सुरु भइसक्यो, त्यसैले अब नर्मली घामै नै लाग्ने अबदेखि है। घामको मौसम झ्याउ हुन्छ, लास्टै झ्याउ हुन्छ यार। अब इक्जाम पनि आउनु लागेका छन् गाइज, फाइनल इक्जाम चैत कति कतिबाट हो यार, 14-15 हो कि 13-14बाट स्टार्ट छ हामीहरूको। अनि 29 हो कि 30 कति सकिन लागेको छ चैतको। योपालि ग्याप पनि कम छ। के गरे यो बाइकमा सिट कभर? सो गाइज, यसो के भन्छ नि, यो कभरमा पुरै भइसकेको छ, यसले आफै कोतारिसकेको छ पुरै। धेरै भयो गाइज, लेट गराउनेको थाहा भयो भने गाइज यो मान्छे जहिले फेरि एक दिन होइन डेली हो गाइज।
जल्दी गएर के गर्ने हो क्या?
पढ्ने मान्छेलाई पनि गाइज डिस्टर्ब हुन्छ कि यस्तो थाहा छ कि गाइज, सङ्गत उ भएछ मान्छेको, पढ्ने मान्छेलाई डिस्टर्ब हुन्छ फेरि। एमा आउनै भएन अब भन्न।
राइट गरिदिएला, राइट गरिदिएला कि नै?
हारेपछि त त्यसलाई नै।
म किन दिने हो? बेट त तँ लाउला है। मेरो पनि के पोइन्ट हुनु पर्यो?
गान मरेको नै साथी मसँग हिम्मत।
यसले हारेपछि दिनु पऱ्यो कि नै जी?
ल म तसँग उल्टा हातले टिटी खेल्छु, म तसँग उल्टा हातले टिटी खेल्छु।
एडिट गर्ने होइन मा, एडिट गर्ने होइन मा, जे भन्छ भन्नु। सो गाइज, अहिले हाम्रो यहाँ ब्रेक भएको छ।
मलाई टिटी खेल्नै आउन्न यार, टिटी खेलिहाल्थेँ।
नबोल्न न।
बास्केटबलमा आइज भन्ला, ऊ मात्रै जान्छ नि त बास्केटबल खेल्न।
मैले सोहनलाई हराइदिएपछि
बास्केट खेल्ला, फुटसल खेल्ला,
केमा उसले 2-4 दिन प्र्याक्टिस गरेपछि दुइटै गर।
ब्याडमिन्टनमा म पनि गर्छु नि प्र्याक्टिस, त्यस्तो भए त। ल लगाउने ब्याट
त्यो साथीहरूसँग टेक्निक छ यार,
प्र्याक्टिस गरेपछि पो सकिन्छ।
टेक्निक हुन्न,
पहिल्यैबाट प्र्याक्टिस गर्ने होला।
भाइ, मैले खेलेको देखेन गाइज, यिनीहरूले मलाई हेपेको छ नि यहाँ ब्याडमिन्टनमा।
टेक्निक भन्दा नि खेल्या हुनुपर्छ क्या।
अर्को पालि सोहन र म जाने हो होइन सोहन? अब
अर्को पालि मजा नि भने के अरे मिक्समा, उसमा ब्याडमिन्टन मिक्समा मिक्समा नै
उसमा दुई एक डेढ दुईमा अगाडिको प्र्याक्टिस नन स्टप फेरि बेलुकीमा
बरु यसलाई सोलोमा खेलाइने हो।
तर पाण्डे कहाँ गयो?
बिहान बिहान
पाण्डेलाई यहाँ बोला।
भाँडे सान्डे चढ्यो सोलोमा
यहाँ बार
बिहान बिहान।
जा त।
बार मेरो गेममा हात हाल्छु त्यो मुला।
कभर ढलमेललाई नि खेल्नु पढन्छ के, तब हात बसन्छ।
अनि हामी के हुँदै, हाम्रो के हुन लाग्यो ब्याडमिन्टन यस्तो हुन लाग्यो, म कर यस्तो आउनु लाग्यो, मा हेरे हेरे भने यो
त्यो छोड भने
झन् के हुन्छ
मेरो मुख हेर्न, म यसको मुख हेरेर के हुँदैछ यार भन्दै भयो।
झन् के हुन्छ थाहा त्यो बिचवाला कोर्टमा खेलायो क्या हामीलाई गेम, त्यहाँ दुइटै साइडबाट लाइट आएर कर्क देखिन्न।
थाहा छ
कुनाकोमा मजा आउँछ त्यो टोइलेट गर्नेमा।
त्यो बिग्रिएको कोर्ट, फर्स्ट कोर्ट राम्रो थियो।
थाहा छैन नेपालीमा फाटे नेट थियो देख्नुहोस्।
नेट त मैले निकालेँ यताको कोर्टको भन्ने,
अरे यहाँ फाटे नेट, त्यहाँ नेटै लगाएको मेन गेम भन्यो भने तिन दुई कोर्टमा हो कि उताको खास त करातेको हो कि खासमा आजभोलि
बिचको दुइटा कोर्ट यताको टिटीको कराते टिटीको ल्याएको कराते साँझ 1 घन्टा मात्र,
कराते साँझ
साँझको लागि भयो।
साँझ एक
5 बजेसम्म
तपाईँ तल त्यहाँ म्याट होइन नि त, त्यही भएर अरू दुइटामा म्याट हो।
अँ थाहा छ, कुनाको मस्त छ कि माया त्यो म्याटवाला
त्यो कोर्ट बिग्रियो,
अरे जी गेम चाहिँ गेम, अरे
उताको जहाँ तिमीले खेलाइदियो नि।
पाण्डे कहाँ गयो भने यार जहिले मेरो
गेम चाहिँ सोच न यार बरु।
सो गाइज, अब हुने प्रेसिडेन्ट यो छ हामीहरूको स्पोर्ट्स क्लबबाट।
त्यो छोड, पाण्डे कहाँ गयो भने त मेरो गेममा हात हाल्छ त्यसले। अब 2 साल दिइहाल्यो अपन त्यसले भनेपछि भाइ म त सब गेम तै खेल्नु होला त्यसपछि कहाँ गयो
खाइन्छ।
स्पोन्सर खोज्नुपर्ने हो,
गर भाइ, म के भन्नु म अब।
हो।
के को लागि?
म त्यही भन्ने भाइ साथी, अब म त्यस्तो मेरो गेममा हात हाल्दैन भनेपछि मेरो गेममा नहाल नि त यार।
स्पोर्टको लागि स्पोन्सर खोज्यो, पैसा राख्यो पक्नु पर्छ।
मेरो एक टिटी छ भनेपछि म त्यहाँ
सो गाइज, हामीहरूको आज नेपाल बन्द थियो तब पनि हामीहरूको यहाँ कलेज लागेको छ। फेरि कलेज सलेज हामी सकाएर हामी यता आएको छौँ नास्ता खान गाइज। किन हामी घर किन गएन भनेपछि एकछिनपछि हामीहरूको के भन्छ नि त्यो सिनियरहरूको क्लबबाट फेयरवेल छ गाइज। त्यसैले आज हामी यस्ता बस्न आएको छु गाइज। आजको फन्ड सायद सौरभले उठाउँछु भन्दै थियो अघि मलाई। ठिक छ, के छैन
गरिबको छोरो भएर
गरिबको छोरो गाइज। यसको दाइ 2 दाइ अमेरिका, 3 दाइ अस्ट्रेलिया, 4 दाइ अमेरिका छन् अझै दाजै दाइमा।
सय
बाबुले कता कता खिची गइरहेको छ।
हेर एडिट हुँदैन। ओ बा
के छ गाइजहरूको हालखबर?
सौरभको
खसी गोलान ओहो खसी खसीले गोल हान्यो।
के भन्छ?
गोल! खसीले गोल हान्यो गाइज।
गाइज, हाम्रो टिमको मेन फुटबलर क्याप्टेन नै त्यही हो गाइज।
खसी क्याप्टेन भनेको।
डिफेन्स कम हेरेको छौ मा।
नास्ता के भन्यो? ऊ चाट भन्यो नि बिना अजिनाको।
चार।
ए बिना अजिना त भन्ने क्या।
सो गाइज, हाम्रो नास्ता आइसकेको छ। यो गाइज एक नम्बरको चोर मान्छे हो गाइज।
आफ्नो सब्सक्राइबरमा कस्तो भने गाइज, यस्तो भने मैले म अहिले खान्न क्या, अहिले खान्न भने अब खान्न भने भोक अब मैले भ्लगमा देखेँ मजाकमा पागल छु गाइज।
उसको लुटिदियो गाइज अहिले। ऊ त खाँदैन भने
यता हेर्नु भने होइन, यस्तो गरेँ, अरे खाने होइन के यार, यस्तो गरेँ गाइज।
यहाँ हात लागेको छु।
त्यहाँ हेर न गाइज, डर दबदबा।
दबदबा होइन, मैले सबलाई थाहा छ चोर भनेर।
सो गाइज, हामी नास्ता खान लागेको छु। खाली सबै जान लागेको छ। आफ्नो राख नि त, आफ्नो थाल राख नि त्यहाँनिर। ल हेलो गाइज, यो हामी झर्ने झर्ने गाइज, ए झर्ने भयो बिस्तारै। सो गाइज, हामी जान लागेको छ गाइज नास्ता खाएर कलेजतिर। चारजना सवारी गाइज एउटा बाइकमा।
भित्रै हाल्ने।
पाउँछु हिँड्न के हुन्छ नि?
अरे भने त्यस्तो भयो।
एकछिन देऊ भन्न भाइहरूलाई।
यहाँ सर्व घर गएको देखेको छैन त्यो।
उसले कति सिकाउनु त्यो नै पनि यस्तो
कम सामान
त्यो नै
गाइज, यो बाटो बन्न खोज्यो गाइज, यो बाटो बन्न खोज्यो।
सुन्न यस्तो भन्।
बन्द गर ल।
सो गाइज, तर म फसेन यसको जालमा।
तिमीहरू क्लासमा गर्दा आवाज सुनिहाल्ने मोबाइल।
गाइज, केमा बाटो बन्न खोज्यो? एमा एमा गाइज।
ए जाउँ त, एकचोटि रिहर्सल गरेर गरौँ त
क्लासमा गरेर
आफैमा पनि स्किल्सहरू चाहिँ डेभलपमेन्ट हुन्छ होइन, यस्तो स्किल्सहरू चाहिँ डेभलपमेन्ट हुन्छ। अनि लाइक आफै ए म मात्रै लाइक म मात्रै गर्छु भन्ने चाहिँ नसोच्नु होला होइन। केही काम छ भनेपछि पनि अरूलाई पनि भन्नु होला होइन। सबैजनाले चाहिँ मिलेर काम गर्दाखेरि चाहिँ केही कुरा पनि राम्रो हुन्छ, कुनै पनि प्रोग्राम सफल हुन्छ। अनि अहिलेसम्मको कुनै पनि प्रोग्राममा लाइक केही गरिदिनु भएको छ, कसैले नगरेको पनि देखेको छ। आगामी दिनहरूमा चाहिँ त्यो कुरामा चाहिँ एकदमै विचार गरिदिनु होला होइन। जसले चाहिँ काम दिएको छ उसले चाहिँ त्यो गरिदिने होइन। त्यस्तो गर्दाखेरि चाहिँ अरूलाई पनि मतलब अरूलाई पनि यस्तो हुँदैन कि मैले मात्रै गरेको छु, उनीहरूले चाहिँ गरेको छैन, त्यो कुराहरू चाहिँ नआओस् होइन। सो यति नै भन्न चाहन्छु। Thank you so much होइन। यति राम्रो फ्यामिली भइदिनु भएको छ होइन, एउटा राम्रो मेमोरी लिएर जाँदैछ तपाईँहरू पनि। थम्स अप लभ होइन, अनि ब्लेसिङ्स तिमीहरूलाई पनि, अनि सक्सेस अगाडि।
भनेपछि त्यो सकिन्छ नि त। सो गाइज, हाम्रो एट च्याम्पको केटाकेटी सर दिदी दाइ दिदीहरू, प्रिन्सिपल सर,
गाइज, सरलाई चिन्दै हुनुहुन्छ कि नै? हुनुहुन्छ।
ओ प्रिन्सिपल सर यस्तो गर्नु। सो गाइज, हामीहरूको यहाँ त्यो मतलब इभेन्ट क्लब म्यानेजमेन्टको फेयरवेल भएर हामीहरू मतलब हाम्रो तर्फबाट फेयरवेल भएर हामी जान लागेको छु घर। अनि भोलि छ गाइज यिनीहरूको मेन फेयरवेल भनेको है, कलेजदेखि फेयरवेल मेन भोलि छ। हामीहरू गाइज यो अहिले जान लागेको छु। गर्मी गाइज, के भन्छ, गर्मीको मौसम आइसक्यो, लास्टै गर्मी छ गाइज।
लास्टै बढिसक्यो यार। यस्तै होइन।
जाने र ल फेरि फाइनली घर पुगिसकेको छु। अब भर्खर खाना खाएँ, अब ड्रेस स्रेस चेन्ज गरौँ, त्यसपछि सुत्दिउँ होइन। त्यसपछि सुत्दिउँ, त्यसपछि उठेर हेरौँ के हुन्छ कस्तो हुन्छ। आज हाम्रो छुट्टी त पहिल्यै भएको थियो, बट टाइम किन लाग्यो भनेपछि थोडा बहुत उनीहरूको भनिहालेँ फेयरवेल चाहिँ हाम्रो तर्फबाट, हाम्रो क्लबको तर्फबाट, इभेन्ट क्लबबाट। ब्याट्री पनि डाउन भइसक्यो, एकछिन मोबाइल चार्ज लगाऊँ अनि सुत मस्तले।
ओहो, सो अब सुत्दाखेरि उठ्दाखेरि मैले आज भ्लग अहिले नै एडिट गरिदिएँ है। सो अब भ्लग लामो भयो जस्तो छ, त्यसैले अब इन्डिङ पनि गरिदिउँ भन्ने सोचले आएको गाइज। ठिक छ, यो भ्लगमा यति नै, भेटौँला नेक्स्ट भ्लगमा। हस्, टाटा, बाई बाई।